करिब करिब आधा दर्जन यस्तो कानुन ल्याउँदैछ जुन कानुनले तपाईँको मेरो सबैको जीवनलाई प्रभावित गर्छ। तपाईँहरू सबले अहिले फोनमा रेकर्ड गर्नुभएको छ, के सोचेर रेकर्ड गर्नुभएको छ? आज बेलुका गएर एकछिनमा गएर तपाईँको सामाजिक सञ्जालमा मलाई लागेको कुरा राख्छु भनेर। तर यो संसदबाट सरकारले एउटा कानुन पारित गर्दैछ, जुन कानुन पारित भयो भने तपाईँले रेकर्ड आफ्नो मनले गर्न पाउनुहुन्छ, तर तपाईँले के लेख्ने र के नलेख्ने कुरा केपी ओलीले चाहनुभएको कुराले निर्धारण गर्छ। संसदले त्यो कानुन पारित गर्दैछ। तपाईँले बडो मेहनत गरेर आफ्नो घरमा सम्पत्ति राख्नुभएको छ, बा आमाको सम्पत्ति छ, वैध सम्पत्ति छ, तर सरकारले यस्तो कानुन बनाउँदैछ जुन कानुनबाट तपाईँको छोरा र छोरीलाई त्यो सम्पत्ति हस्तान्तरण गर्दै गर्दा यति धेरै कर लगाउँदैछ, तपाईँको दुई पुस्तामा पुग्दै गर्दा त्यो सम्पत्ति सरकारको बन्ने कानुन सरकार संसदमा ल्याउने तयारी गर्दैछ। यो त केही उदाहरणहरू मात्रै हो, यस्ता दर्जनौँहरू कानुन ल्याउँदैछ। त्यो कानुनलाई रोक्ने कसले हो? त्यो कानुनलाई रोक्ने काङ्ग्रेसले हो। तर संसदभित्र भएको सीमित सांसदहरू बसेर त्यसलाई रोक्न सकिन्न। संसदीय व्यवस्थामा जहिले पनि सरकार बहुमतमा रहन्छ, त्यो बेलामा मात्र रोकिन्छ जतिखेर संसदको ताकतसँग सडकको ताकत एकाकार हुन्छ। हामीले भर्खर मात्रै सरकारले ल्याएको गुठी विधेयकमा यो कुरा देखिसक्यौँ। सरकार कानुन बनाएर ल्याउँछ र सडकसँग ताकत रह्यो, सडकले ताकत ल्यायो र संसदले त्यो ताकतलाई लगेर संसदमा जोड्यो भने बल्ल सरकार त्यो ताकतको अगाडि घुँडा टेक्छ। त्यसैले सबै कानुनलाई रोक्ने ताकत नेपाली काङ्ग्रेसले संसदमा राख्न सक्दछ। यदि त्यो बेलामा खास गरिकन राजधानीको सडकमा यी तमाम कानुनहरू कुनै काङ्ग्रेससँग जोडिएको, शेरबहादुर देउवा, शशाङ्क कोइराला वा कोही व्यक्तिसँग वा काङ्ग्रेसका सदस्यसँग जोडिएको विषय होइन, यो आम नेपालीसँग जोडिएको विषय हो। राजनीतिक अधिकार, सम्पत्ति राख्न पाउने अधिकार लगायतका यति धेरै विषयहरू छन् जसलाई एकपछि अर्को कानुन बनाएर सरकार यसलाई भत्काउन खोज्दैछ। यसका विरुद्ध लड्ने कुराका निम्ति हामीले तयारी गर्नुपर्दछ। त्यसैले आदरणीय साथीहरू, म मेरा भनाइहरू टुङ्गाउने क्रममा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। नेपाल अहिले मार्क्स भन्यो, लेनिन भन्यो, माओ भन्यो, अहिले चीनको कम्युनिस्ट पार्टीको विचार हामी नेपालमा लिएर आउँछौँ भनेर भन्दैछ। जुन कुरा चीनले आफू दिन्छु भन्दैन, त्यो पनि हामीले बेच्छु भन्दैछ। नेपाल कम्युनिस्ट पार्टी भनेको कपाल नभएको मान्छेलाई काइँयो बेच्ने क्षमता राख्न सक्ने पार्टी हो। त्यसैले यसले के बेच्ला त्यतातिर म जान चाहन्न। खालि यति मात्र कुरा बुझ्न आवश्यक छ, नेपाल कम्युनिस्ट पार्टीले नेपाललाई बनाउन चाहेको कम्बोडिया जस्तो। कम्बोडियामा अहिले जुन पार्टी छ, यो सरकार 2014मा भएको चुनाव जित्यो, चुनावमा धाँधली गर्यो, त्यहाँको प्रमुख प्रतिपक्षी दलले आन्दोलन गर्यो, आन्दोलन पछाडि त्यहाँ सम्झौता भयो 2018मा चुनाव गर्ने भनेर। चुनावको निम्ति तयार भएर बसेको पार्टी सभापति विदेश भ्रमणमा गएको बेलामा भ्रष्टाचारको मुद्दा लगाएर देश छिर्न दिएन। काङ्ग्रेस जस्तो पार्टीले हेलो र त्यो अधिवेशन पछाडि नयाँ पार्टी सभापति चयन गर्यो, नयाँ पार्टी सभापतिलाई राजद्रोहको मुद्दा लगायो, पत्रिकाले लेख्यो, पत्रकारलाई पनि थुन्यो, पत्रिकाको मालिकलाई सम्पत्ति शुद्धिकरणको कानुन लगायो। कम्बोडियामा चुनाव भयो, 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा 25वटा पार्टीले भाग लियो। तर कम्बोडियाको 125 निर्वाचन क्षेत्रको चुनावमा कम्बोडियाको अहिलेको प्रधानमन्त्रीको पार्टीले 125 का 125 सिट चुनावमा जित्यो। त्यहाँ अदालत छ, तर सरकारले चाहेको भन्दा फरक निर्णय गर्दैन। जसरी हाम्रो अदालतलाई यहाँको सरकारले दुई तिहाईको तरवार देखाएर तर्साइरहेको छ। त्यहाँ प्रेस छ, तर सरकारले चाहेको भन्दा अरू फरक कुरा लेख्दैन। नेपाललाई त्यही बनाउन खोजिँदैछ। हिजो मात्र प्रचण्डले भन्नुभयो, हामी अब केही वर्षभित्रमा नेपालमा एउटा पार्टी मात्र रहने अवस्था बनाउनेछौँ। हिजो मात्रै सार्वजनिक कार्यक्रम प्रचण्डले बोल्नुभएको छ, हामी सिंह जस्तो गर्जनेछौँ भनेर भन्नुभएको छ। सिंह जस्तो गर्जने नेपाल कम्युनिस्ट पार्टीलाई यदि सिंह जस्तै गर्जने हो भने काङ्ग्रेस सिकारी भएर त्यो सिंहलाई ढाल्छ भन्ने ताकत हामीले राख्न सक्नुपर्छ। यही ताकत दुर्गा भवानीले हामी सबैलाई दियोस्, यही कामना गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
वास्तवमा जो ओली सरकार गठन भएको छ, ओली सरकारले नेपालमा सबैभन्दा असफल सरकार साबित भएको छ। हरेक ठाउँमा यति कर बढाएको छ, कि सारा व्यापारी उद्योगपतिहरू आजित भइसकेका छन्। त्यस्तै यति महँगी बढाएको छ कि एकदम गाह्रो भइसकेको छ मानिसहरूलाई चाहिँ यो दसैँमा चाहिँ नि मनाउनु पनि गाह्रो भइसकेको छ, किनमेल गर्न गाह्रो भइसकेको छ। त्यस्तो अवस्था छ एउटातिर भनेदेखिलाई अर्कोतिर यो प्रजातन्त्र विरोधी कानुनहरू ल्याएर नेपालमा फेरि एकदलीय अधिनायकवादी शासन, सर्वसत्तावादी शासन ल्याउन खोजिरहेको छ। तर यो अघि गगन थापाजीले भन्नुभएको छ कि धेरै कुराहरू प्रजातन्त्र विरोधी जो चाहिँ नि विधेयकहरू ल्याउन खोजिरहेका छ, त्यो विधेयकहरू प्रजातन्त्रको विरोधमा छन्। जुन प्रजातन्त्रको लागि हामीहरूले 7 सालमा लडेका हौँ, बोल्न पाउने, लेख्न पाउने, सङ्गठन गर्न पाउने, आफ्नो सम्पत्तिको हक लगायतका अभिव्यक्ति स्वतन्त्रता, विचार स्वतन्त्रता आज तिनै कुराहरूमा हस्तक्षेप गरेर एकदलीय शासन ल्याउन खोजिरहेको छ। फेरि चाहिँ हामीले 7 सालमा लडेको प्रजातन्त्रकै लागि हो, 46 सालमा लडेको प्रजातन्त्रकै लागि हो, 64 65को आन्दोलन गरेर गणतन्त्र ल्याएकै पनि यिनै कुराको लागि हो। त्यसैले हाम्रो पार्टी कुनै पनि हालतमा यो पार्टी 7 सालदेखि जुन आस्थाका लागि, जुन विचारधाराका लागि, जुन विश्वासका लागि, जुन कन्भिक्सनका लागि लडेको छ, अहिलेसम्म लडेको छ, त्यो कुनै पनि हालतमा हामी सहँदैनौँ। हामी पार्लियामेन्ट मात्रै होइन, बाहिर पनि सडकमा पनि हामी जानुपर्ने अवस्था हुनसक्छ। त्यसै कारण म के भन्न चाहन्छु भने प्रजातन्त्र विरोधी कुनै पनि कामहरू हामी कुनै पनि हालतमा हुन दिन्नौँ। जस्तो अहिले धेरै कुराहरू गगन थापाजीले भनिसकेपछि त्यसलाई मैले बढाउने कुरा छैन। त्यसै अहिलेको बेलामा हामी पार्टीहरू सबै एक हुनु जरुरी छ। अर्को कुरा, हाम्रो पार्टीमा एउटा रोगबाट पनि मुक्त हुनु छ। त्यो के भनेदेखिलाई यो अन्तर्घात नामको जो रोग छ नेपाली काङ्ग्रेसभित्र, त्यसबाट जबसम्म मुक्त हुँदैन तबसम्म यदि अन्तर्घातबाट मुक्त पार्टी बनाउन सक्यो भनेदेखिलाई मात्रै पनि हामीलाई कसैले हराउन सक्दैन। त्यस कारण काङ्ग्रेसले मात्रै हराएको छ। धेरै ठाउँ सोद्धाखेरि मैले बुझेको छु, अब जो हुन त हारेका सबैले मलाई हरायो भन्ने होला, सबैका सबै हारेको होइन, तर धेरै ठाउँमा चाहिँ नि यो चाहिँ नि जो एकलाई हराउने अन्तर्घात जो रोग लागेको छ, यसबाट मुक्त कुनै पनि हालतमा हामी अन्तर्घात मुक्त भएर पार्टी एक गरेर गयो भनेदेखिलाई हाम्रो पार्टीको विजयलाई कसैले रोक्नै सक्दैन। सबै मिले पनि हामी जितेर छोड्छौँ, तर जे गरे पनि हामी कुनै हालतमा सहँदैनौँ। नेपालमा हामी अहिलेको बेलामा जसरी 7 सालमा लड्यौँ, 46 सालमा लड्यौँ, 63 64को आन्दोलन गऱ्यौँ, त्यस्तै प्रजातन्त्रको निम्ति फेरि आन्दोलन गर्नुपर्ने दिन आउन सक्छ। त्यो संसद र सडक दुवै ठाउँमा आन्दोलन गर्नुपर्ने हुनसक्छ। त्यसका लागि पनि सम्पूर्ण नेपालीहरू तयार हुनुपर्ने अवस्था छ। यही काममा सबै नेपालीहरू एक भएर, काङ्ग्रेस पार्टीका सब साथीहरू एक भएर अगाडि जानको लागि यो चाहिँ नि विजयादशमीले प्रेरणा दिनेछ भन्ने विश्वास साथ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।
हाम्रो सरकार भनेको माओवादी र एमालेको सरकारको दुई तिहाईको दम्ब छ र उनीहरूले बनाएका कानुनमा हामी चल्नुपर्ने बाध्यता हाम्रो छ। तर म तपाईँहरूलाई एउटा कुरा भन्छु, नेपाली कङ्ग्रेस हारेको होइन, नेपाली कङ्ग्रेस हार्न सक्दै सक्दैन। नेपाली कङ्ग्रेस हार्यो किन भन्दाखेरि अन्तर्घातको कारणले, एक आपसमा बेमनस्ताका कारणले काङ्ग्रेस हारेको हो, नत्र भए काङ्ग्रेसलाई हराउने यो संसारमा कसैको तागत छैन। निर्वाचनमा हामीले कम्युनिस्ट सरकारलाई ढाल्नै पर्छ, त्यो प्रतिज्ञा गरौँ। आज यो अवसरमा म तपाईँहरूलाई भन्न चाहन्छु, एक त शुभकामना पनि दिन चाहन्छु, त्यो एउटा प्रतिज्ञा गरौँ हामी कि आउँदो निर्वाचनमा नेपाली कङ्ग्रेस नम्बर 1 पार्टी भएर आउँछ भन्ने त्यो दृढताका साथ हामी अगाडि बढौँ। हाम्रो भविष्य अत्यन्त राम्रो छ, तर राम्रो गर्नको लागि हामी एकजुट भएर अगाडि बढौँ। यही भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।